अब यस्तो खालको प्रश्न आए के गर्ने हेर्नुहोस् त। यो खालको प्रश्नमा चाहिँ हामीले यो तलपट्टि दिएको जुन यो हर छ, यो जुन यो डिनोमिनेटर छ, यसलाई चाहिँ पहिला फ्याक्टराइज गर्नुपर्छ, यानि कि खण्डीकरण गर्नुपर्छ, अनि मात्र हुन्छ है। बराबर यो 1 डिभाइड बाई, यसलाई तपाईँले रफमा खण्डीकरण गरेर सिधै यहाँ लेख्दा पनि हुन्छ है। हामी रफमा खण्डीकरण गरेर सिधै यहाँ लेखौँ ल। यहाँ के छ हेर्नुहोस् त, x square minus 3x plus 2, यो चाहिँ मेरो रफ हो है। तपाईँहरू कपीको साइडमा गर्नुहोस्, नभए यहीँ कन्टिन्यू गर्नुभयो भने हुन्छ। 2 अनि यतापट्टि 1 हुन्छ, 2 एकाने 2, यो एक्स स्क्वायर माइनस यो 3 भनेको 2 प्लस 1 हो, यहाँ एक्स छ प्लस यो 2, ठिक छ, माइनस यो 2 इन्टु एक्स 2 एक्स, यसो गरौँ न त ल, 2 into x 2 x plus 1 into x 1 x plus 2 x square minus, अब यो माइनसले गुणन गर्दा यो 2 एक्स भयो, यो माइनसले गुणन गर्दा यो प्लस परिवर्तन भएर माइनस भयो, एक्स प्लस 2 यो एक्स स्क्वायर, सरी यहाँ अब हामीले कमन लिने हो है, साझा लिने ल। यहाँ दुईटामा एक्स साझा लिनुहोस्, एक्स माइनस 2, यहाँ अब माइनस 1 साझा लिनुहोस्, माइनस 1 साझा लिँदा एक्स माइनस 2, यहाँ पनि एक्स माइनस 2, यहाँ पनि एक्स माइनस 2 साझा आयो, बाँकी हुन्छ एक्स माइनस 1, यहाँ एक्स छ बाँकी, यहाँ 1 छ बाँकी, भनेपछि यो दुईटाको चाहिँ खण्डीकरण हुँदो रहेछ, एक्स माइनस 2 अनि एक्स माइनस 1, ठिक छ। अनि यहाँ प्लस छ। अब यता हेर्नुहोस्, यहाँ अर्को के छ, अर्को छ x square minus 5x plus 6 छ। यो भनेको 6लाई टुक्रा पार्नुहोस्, 2 3 जा 6, अब 2 प्लस 3 भनेको 5 हो, भनेपछि हामीलाई बिचमा 5 चाहिने हो। एक्स स्क्वायर माइनस यहाँ 2 प्लस 3 लेख्नुहोस्, एक्स प्लस 6, यो भनेको x square minus 2x plus 3x plus 6, x square minus 2x minus 3x plus 6, x common, x minus 2 minus 3 common, x, यो चाहिँ माइनस, हेर्नुहोस् है यो 6 भनेको के हो त, तपाईँको यो 6 भने त 3 इन्टु 2 हो नि होइन। यो 3 र 3मा 3 बाहिर आइसकेपछि यहाँ एक्स बाँकी, यो प्लस चाहिँ यहाँ माइनस कमन ल्याए हुनाले गर्दा माइनस र प्लस यो माइनस भयो, यो माइनस माइनस यो प्लस, माइनस माइनस यो प्लस, हेर्नुहोस् है 3 बाहिर आइसक्यो 2 बाँकी, यहाँ पनि एक्स माइनस 2, यहाँ पनि एक्स माइनस 2 दुवैतिर। अब के हुने भयो, एक्स माइनस 2 फेरि साझा, यतापट्टि बाँकी छ एक्स, यतापट्टि बाँकी छ माइनस 3, भनेपछि x minus 2 x minus 3 हुने भयो। यसको 1 divide by x minus 2 x minus 3 हुने भयो, प्लस 2 डिभाइड बाई यसमा के हुन्छ हेरौँ। यसको खण्डीकरणको लागि मैले यहाँ गरेँ यसलाई x square minus 8x plus 15, यहाँ 15 छ, यतापट्टि 1 हुन्छ, 15 एकाने 15, 3 पञ्चे 15, 3 प्लस 5 बराबर 8, हामीलाई यहाँ बिचमा 8 चाहियो हो, बराबर एक्स स्क्वायर माइनस 3 प्लस 5 भनेको 8, एक्स प्लस 15, एक्स स्क्वायर माइनस यो 3 इन्टु एक्स 3 एक्स प्लस 5 इन्टु एक्स 5 एक्स प्लस 15, यो भनेको x square minus 3 x minus 5 x plus 15 x into x हो। यो भनेको यो भने 3 इन्टु एक्स, यो भने 5 इन्टु एक्स, यो भने 3 इन्टु 5 अथवा 5 इन्टु 3 जे गरे पनि हुन्छ। यो भने यो दुईटाबाट एक्स साझा, एक्स माइनस 3 माइनस यो दुईटाबाट 5 साझा एक्स, यहाँ हामीले माइनस कमन लियौँ भनेपछि यो अब परिवर्तन गर्नुपर्छ। यहाँ 3 बाँकी, माइनस र माइनस चाहिँ माथिको प्लस, यो पनि एक्स माइनस 3, यो पनि एक्स माइनस 3, दुवै बराबर छ। बराबर भइसकेपछि साझा आउँछ एक्स माइनस 3, ठिक छ। यहाँ बाँकी भयो एक्स, यहाँ बाँकी भयो माइनस, यहाँ 5, भनेपछि यो आउने भयो एक्स माइनस 3 अनि एक्स माइनस 5। अब तपाईहरुले गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई, किनभने प्रश्न नम्बर 2 हामीले जसरी गरेका थियौँ, प्रश्न नम्बर 2 को 2-3 स्टेप गरिसकेपछि त्यसपछि अब तपाईले सजिलैसँग गर्न सक्नुहुन्छ यो प्रश्न। यो तपाईलाई आफैलाई गर्नलाई तपाईलाई काम भयो त यो, यसमा केही मिलाउनु पर्ने छैन। यो र यो एक्स माइनस 2 एक्स माइनस 2 बराबर छ। ल लस एउटा लेखिदिन्छु, ल म लस एउटा लेखिदिन्छु। ल यो तिनटैको एक्स माइनस 2 एक्स माइनस 2 दुवैतिर साझा एउटा, एक्स माइनस 1 अर्को छ छैन, यो अलि साझा नभएको अलि पछि लेखौँला, यसलाई अलि पछि लेख्ने है। साझा भएको भएको लेखौँ पहिला। एक्स माइनस 3 एक्स माइनस 3 दुईटा दुवैतिर साझा, एक्स माइनस 3 साझा भयो दुई ठाउँको। अब साझा छैन कहीँ पनि। अब बाँकी गुणनखण्ड है, साझा गुणनखण्ड आयो। अब बाँकी गुणनखण्ड हेर्नुहोस्, एउटा यो एक्स माइनस 1 बाँकी छ गुणनखण्ड, यतापट्टि एक्स माइनस 5 बाँकी छ गुणनखण्ड। र साझा गुणनखण्ड र बाँकी गुणनखण्ड भनेपछि के हुन्छ त हाम्रो लसा आउँछ। अब तपाईहरुको यहाँ एक्स माइनस 2 छ, यहाँ छ कि छैन? छ। एक्स माइनस 1 यहाँ छ, यहाँ छ कि छैन? छ। के के चाहिँ त्यहाँ छैन त? यो दुईटा छैन। दुईटा भन्नाले यो एउटा यो एउटा लेखौँ त, एउटा सो पहिले यो माथिको 1 लेख्नुहोस् है, एउटा एक्स माइनस 3 अर्को एक्स माइनस 5। यो चाहिँ 1 चाहिँ नलेखे पनि हुन्छ कि 1 चाहिँ, किनकि एकले गुणन गरेर फरक पर्दैन, त्यो लेख्नु नलेख्नु तपाईँको विचार है। यो 1 चाहिँ मैले लेखिदिएँ अहिले बुझ्न र सजिलो भनेर, तर यो नलेखे पनि फरक पर्दैन। यो 2 3 भए चाहिँ लेख्नु पर्थ्यो, एक भएको हुनाले गर्दा चाहिँ यसले भित्र यता गुणन गर्दाखेरि केही खासै फरक पार्दैन, त्यो भएर त्यो नलेख्दा पनि गल्ती चाहिँ हुँदैन। ल अब फेरि यतापट्टिको लागि है त, अब फेरि यतापट्टिको लागि यसलाई गरौँ। ल एक्स माइनस 2 यहाँ तल छ, छ, एक्स माइनस 3 छ, छ। कुन कुन चाहिँ यहाँ छैन, माथि छैन त हेर्नु त, एक्स माइनस 1 र एक्स माइनस 5 है, यो दुईटा बाँकी भयो, यो लेख्नुहोस् यहाँ एक्स माइनस 1 एक्स माइनस 5 प्लस यो 2 सारिहाल्नुहोस् इन्टु। अब फेरि गरौँ यसलाई, एक्स माइनस 3 यहाँ तल छ, छ, एक्स माइनस 5 नि त्यो पनि छ, कुन कुन चाहिँ छैन त? यो दुईटा छैन, यो र यो दुईटा छैन है, नभएको लेखौँ। एक्स माइनस 2 छैन अनि अर्को एक्स माइनस 1 छैन। ल यसरी गरिसकेपछि अबको बाँकीको स्टेप तपाईँको काम, सक्नुहुन्छ नि गर्न हैन। अब तलको गर्नुको लागि यो दुईटा चाहिँ तपाईँले गुणन गर्नुपर्ने भयो, यो दुईटा। ल नहेरिकन गर्नुहोस् है, अब मैले यहाँ भनेको नहेरिकन तपाईँले गर्नुहोस्, कतिपयले अब आउँदैन भने चाहिँ हेर्नुहोस्। ल हेर्नुहोस्, यो 1ले गुणन गरेर फरक पार्दैन, यसले गुणन गर्दैन, म यसले मात्रै गर्छु है, म यक्सले, यो यक्सले यो पछाडिकोलाई माइनस 3ले यो पछाडिकोलाई प्लस, अब फेरि हेर्नुहोस् यो यक्सले यो पछाडिकोलाई माइनस 1ले यो पछाडिकोलाई प्लस यो 2ले, अब यो 2ले चाहिँ अहिले पछि गरे नि हुने हो। अब 2ले यो यक्सलाई गरिदिउँ ल, 2ले यक्सलाई गर्दा कति हुन्छ 2 यक्स, यहीँ गरिदिउँ म, यहीँ गरिदिन्छु है म, 2ले यक्सलाई 2 यक्स यहीँ लेखिदिन्छु म, अनि 2ले यो 2लाई गर्दा 4, यो मेटिदिएँ मैले, अब मलाई सजिलो भयो नि त। अब 2 एक्सले नै गरिदिन्छु म सिधै है त, यो 2 एक्सले, यो राम्रोसँग देखिएन 2 एक्स, यो 2 एक्सले यो एक्सलाई, सरी यो सबैलाई माइनस यो 4ले यो पछाडि सबैलाई। ल ल अब तलपट्टिको त भट्टाभट सार्ने हो है, x minus 2 x minus 3 x minus 1 x minus 5 भट्टाभट सार्ने हो।
माथिको भट्टाभट गुणन गर्ने हो। म आज छिटै गरिदिन्छु। X into x x square, x into 5 5 x plus minus 3 x plus 5 त्यहाँ 15। तपाईँहरू आफै चेक गर्नुहोस्, यो मैले यो बुझाएर बसिनँ, आफै गर्न सक्नुहुन्छ भनेर है। यो चाहिँ अब 2 x square minus 2 x minus 4 x plus 1, sorry 4, ल खै लेख्दा पनि लेख्दैन आउँछ। ल यसो गर्नुहोस्, अब तलपट्टिको भट्टाभट सार्नुहोस्, केही काटिने देखिँदैन। 5 एक्स त्यहाँ छ, यता दुइटै माइनस रहेछ, 3 एक्स त्यहाँ छ, त्यो पनि छैन, 15। अब नभए जोड घटाउ गर्नुहोस्। यहाँ छ एउटा एक्स स्क्वायर, यहाँ छ एउटा एक्स स्क्वायर, कति भयो? 2 एक्स स्क्वायर भयो। यहाँ छ अर्को 2 एक्स स्क्वायर, कति हुन्छ? माइनस 5 र माइनस 3ले माइनस 8, माइनस 8 र फेरि माइनस 5ले 9 10 11 12 13, यसले 14, यसले 15 16 17 18 19 20, माइनस 20 एक्स आयो। अब बाँकी अङ्कहरू यहाँ 15 छ, 5ले 20 र 4ले 24। तलपट्टि भएका कुराहरू भट्टाभट सार्नुहोस्। यहाँ 4 मात्रै आउनुपर्छ अरे, आउला। अब यसलाई फेरि खण्डीकरण गर्न बाँकी छ। X minus 2 x minus 3 x minus 3 x minus 1 x minus 5। अब यसको माथि 4 कमन लिनुहोस्, x square minus 5 x plus 6 यस्तो आउँछ। कमन आफै लिनुहोस्, यो तपाईँले नै जान्नुपर्छ। सबै स्टेप तपाईँले सिरियली भिडियो हेर्नु भने तपाईँलाई गाह्रो हुँदैन। X minus 3 x minus 1 x minus 5। ल अब यसको खण्डीकरण गर्ने है त। खण्डीकरण गर्नको लागि कहाँ गर्ने त? अब खण्डीकरण ठाउँ खोइ त, ठाउँ नै छैन। यसलाई खण्डीकरण तपाईँहरू आफै गर्नुहुन्छ कि? यहाँ गरौँ त ल। यहाँ पछाडि 6 रहेछ, यहाँ 1 छ है। 1 र 6 गुणन गर्दा 6 भयो, 2 त्यहाँ 6 हुन्छ, 2 प्लस 3 गर्दा 5 हुन्छ। ए म खण्डीकरण गरेर बस्दिनँ यहाँ, तपाईँलाई मैले देखाइदिएँ। यहाँ हेर्नुहोस्, यहाँ के छ हेर्नुहोस् त, x square minus 5 x plus 6 छ हो। यहाँ पनि हेर्नुहोस् त, x square minus 5 x plus 6 छ। यसको खण्डीकरण गरेर के आएको थियो हाम्रो होइन उत्तर? यसको खण्डीकरण गरेर x minus 2 x minus 3 आएको थियो। भनेपछि यसको पनि त त्यही आउनु पऱ्यो नि होइन? यो त ढुक्क भइहाल्यो नि। ल कति सजिलो भयो, गर्नै परेन। यसको खण्डीकरण के आयो अरे? X square minus 5 x plus 6को यहाँ गरिसकेका छ। X square minus 5 x plus 6को x minus 2 x minus 3 आएको छ, लेखौँ। X minus 2 x minus 3 आएको छ, लेखौँ। ल अब तलपट्टि भएको सारौँ भटाभट। X minus 2 x minus 3, अर्को एक्स माइनस 1, अर्को एक्स माइनस 5, यति छ। केही काटिन्छ, x minus 2 x minus 2 काटिन्छ, x minus 3 x minus 3 काटिन्छ। जे जे बाँकी हुन्छ लेख्नुहोस्। यहाँ 4 बाँकी छ, तलपट्टि यहाँ एक्स माइनस 1 र एक्स माइनस 5 बाँकी छ। यो हाम्रो एन्सर भयो। सक्यो नि त? सक्यो। ल अब लागौँ प्रश्न नम्बर 4 तिर। 4। यस्तो प्रश्नमा हेर्नुहोस् त, यहाँ ए माइनस बी छ, यो ए प्लस बी छ, यो दुईटा हुन्छ a square minus b square. अब यहाँ a square minus b square आयो, यहाँ a square plus b square छ। अब यो दुईटा गुणन गर्दा हुन्छ ए को पावर 4 माइनस बी को पावर 4। यहाँ ए को पावर 4 माइनस बी को पावर 4 आयो, यता छ ए को पावर 4 प्लस बी को पावर 4। फेरि यो दुईटा गुणन गर्दा हुन्छ ए को पावर 8 माइनस बी को पावर 8। सकियो नि त? ल गर्न थालौँ। बराबर तलपट्टिको यो दुईटाको मात्रै लसौँ, यो दुईटाको p minus q p plus q। अब यो p यताकोले उता गुणन माइनस यो p यताकोले यता गुणन प्लस यताको सार्ने मात्रै हो, काम छैन अहिले। यो यतिको भट्टाभट सार्ने, यसलाई टेन्सन नलिकन टुई टुई सार्ने, सार्दा चाहिँ गल्ती नगर्नुहोस्, त्यति भए पुग्यो। अब बराबर गुणन गर्नुहोस्, P into P P square, P into Q P Q, P into P P square, minus र माइनसले plus P into Q P Q, तलको भट्टाभट P square minus Q square गर्न पाउनुभयो। A minus P A plus P भने A square minus P square हो। यहाँको सार्नुहोस्, अब यो प्लस छ, त्यो नि प्लस छ, ए ठिक छ ल। यो पी स्क्वायर प्लस एउटा पिक्यू र अर्को पिक्यू दुईटा जोड्दाखेरि दुईटा पिक्यू भयो है, माइनस पी स्क्वायर। ए यो पी स्क्वायर पी स्क्वायर काट्नुहोस् न त, किन त होइन, एउटा प्लस पी स्क्वायर एउटा माइनस पी स्क्वायर रहेछ, यो लेख्नै परेन यसरी लामो पारेर। ल एउटा पिक्यू र अर्को पिक्यूले दुईटा पिक्यू माइनस, अब तल छ P square minus Q square plus two PQ भागा P square plus Q square plus four P Q Q भागा P four plus Q four. अब तलको यो दुईटा फेरि गुणन गर्नुहोस् बराबर लेखेर, लस यसको र यसको लस है, यो P square minus Q square P square plus Q square, यहाँ छ माथि टु पी क्यू, यसलाई उता गुणन गर्न लैजानुहुन्छ तपाईँहरूले P square plus Q square गरेर यसरी प्लसको प्लस यहाँको टु पी क्यू इन्टु यसलाई यता लैजानुभयो P square minus Q square. अब यसको बाँकी भएको पछाडिको पार्ट टुईका टुई सार्नुहोस्, four PQ Q divide by pico power four र क्यूको पावर फोर। अब त्यो ब्राकेट खोल्नुहोस् र यता भट्टाभट लेख्नुहोस् टु पी क्यू, यहाँ पी छ यहाँ पी छ है, पी स्क्वायर यो अब यो त तपाईँलाई यो स्टेप देखाइदिन्छु ताकि केही समस्या नआओस्। ल पछाडिको क्यू स्क्वायरलाई पनि ल प्लस, अब यसको पालो है टु पी क्यू, यदि यो पी स्क्वायरलाई पहिला माइनस टु पी क्यू, क्यू स्क्वायरलाई तलको भट्टाभट सार्नुहोस्। तलको दुईटा गुणन गर्दा के हुन्छ, यसलाई यसले गुणन गर्दा त्यो नै ए स्क्वायर सरी यसलाई यस गर्ने क्या, पी स्क्वायर भनेको चाहिँ हाम्रो ए हो, क्यू स्क्वायर भनेको चाहिँ हाम्रो बी हो, फेरि यतापट्टि यो पी स्क्वायर भनेको चाहिँ हाम्रो ए हो, यो चाहिँ हाम्रो बी हो। A plus B A minus B भनेको A square minus B square हुन्छ। यसो गर्नुहोस् सिम्पली है। ल अब माथिको हेर्नुहोस्, टु पी र पी स्क्वायरले पी क्युब अनि क्यू पनि छ plus two P Q into Q square Q cube plus two P into P square P cube, Q पनि छ, माइनस टु पी एउटा भयो Q into Q square Q cube, तलपट्टि पीको पावर फोर माइनस क्यूको पावर फोर, दुई दुना चार है यसरी। अब केही काटिन्छ त हेर्नुहोस् है, टु पी क्यू क्युब, पीमा एउटा पावर क्यूमा तिनवटा पावर, पीमा एउटा पावर क्यूमा तिनवटा पावर, यो दुईवटा काटियो, एउटा प्लस छ एउटा माइनस छ, त्यही भएर है। बाँकी भएको यो जोडिन्छ, पी क्युब क्यू, यहाँ पनि पी क्युब क्यू, भनेपछि यो दुईवटा उस्तै छ, सजाती छ, जोडिन्छ। दुई र दुईले चारवटा, पीको पावरमा तिन क्यूको पावरमा एक है, पीको पावरमा थ्री थ्री। ल अब तलपट्टि पीको पावर चार माइनस ए, एउटा काम मैले छुटेको छु नि है, के छुट्याएँ भन्दा यहाँ पछाडिको यो प्लस अनि यो देख्ने छुट्याएको छु मैले, यहाँ प्लस अनि यो सार्नुहोस् है, तपाईँहरू आफै सार्नुहोस् यहाँ यो पार्ट यो यो सार्नुहोस् यहाँ, मेरो यहाँ सार्यो भने तपाईँको देखिँदैन यहाँ क्यामेरामा। यो पार्टलाई यहाँ पनि सार्नुहोस्, यसलाई यो पार्ट जुन छ यो सार्नुहोस्, यहाँ ल्याएर सार्नुहोस्। यो पार्ट यो जुन कुरो लागेको छ प्लसभन्दा पछिको यहाँ लेख्नुहोस्, फेरि यहाँ सार्नुहोस्। 2 र 2ले 4 भयो, तलपट्टि पीको पावर 4 माइनस क्यूको पावर 4 भयो, प्लस यो पार्ट है, यो पार्ट यो भनेको के हो यहाँ छ है, 4 P 3 Q divide by Pico power 4 र क्यूको पावर 4, यसो गर्नुहोस्। अब यो तलको दुईटा हरबाट लस लिनुहोस्, फेरि यसरी यसलाई गुणन गरेर राख्नुहोस्, पीको पावर 4 माइनस क्यूको पावर 4, यसरी यता पीको पावर 4 प्लस क्यूको पावर 4, यसरी गर्नुहोस्। अब यसले यता गुणन गर्ने, यसले यता गुणन गर्ने है त। पहिला यही सार्नुहोस् माथिको 4 पी क्युब क्यू इन्टु यसलाई उता ब्राकेट राख्नुपर्छ किनकि बिचमा प्लस छ, पीको पावर 4 र क्यूको पावर 4, यो प्लस भएपछि ब्राकेट किनभने यसले अब गुणन गर्दा यसलाई पनि गर्नु पऱ्यो, यसले अनि यसलाई दुवैले गुणन गर्छ, त्यही भएर दुवैले गुणन गर्ने जनाउनुको लागि यो ब्राकेट चाहिन्छ है त। प्लस यहाँ हेर्नुहोस्, यहाँ के छ हेर्नुहोस् त, माथिपट्टि 4 पीको पावर 3 क्यू ब्राकेट राख्नुहोस् अनि यतापट्टि भएको कुरा ट्याक्क राख्नुहोस्, यतापट्टि भएको भन्नाले पीको पावर 4 माइनस यहाँ के छ क्यूको पावर 4, यसो गर्नुहोस्। 4 P 3 cube into pico power 4 plus 4 P 3 cube into क्यूको power 4 plus 4 P 3 cube into pico power 4 minus 4 P 3 cube into क्यूको power 4 divided by is equal राख्नुहोस्, डिभाइडेड बाई के छ तल, यसलाई नै यसो गर्नुहोस्, यो पीको पावर 4 भन्ने कुरा यसलाई चाहिँ तपाईँ ए मान्नुहोस्, क्यूको पावर 4लाई बी मान्नुहोस्, पीको पावर 4लाई यतापट्टि फेरि ए मान्नुहोस्, क्यूको पावर 4लाई फेरि यतापट्टि बी मान्नुहोस्। अब के भयो, A minus B A plus B भयो। यो भनेको ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र हो। भनेपछि लेखिदिनुहोस्, यो ए भयो स्क्वायर माइनस यो बी भयो स्क्वायर गर्नुहोस्। अब माथिको गुणन गर्न थालौँ। यहाँ 4 छ इन्टु पीको पावरमा यहाँ पनि पी यहाँ पनि पी, यहाँ 3 छ यहाँ 4 छ, 3 प्लस 4 गर्दा 7, एउटा क्यू प्लस यहाँ छ 4, पीको पावरमा हेर्नुहोस् त के छ 3, क्यूको पावरमा यहाँ 1 हुन्छ केही पनि नभएपछि 1 प्लस 4 5 है, प्लस 4 पीको पावरमा 3 प्लस 4 गर्दा 7, अनि यहाँ क्यू एउटा माइनस 4 पीको पावरमा यहाँ 3 छ अनि क्यूको पावरमा चाहिँ 1 प्लस 4 5 छ। अब यो तलपट्टि चाहिँ 4 2 जा 8 माइनस क्यूको पावरमा पनि 4 2 जा 8। अब हेर्नुहोस् है केही काटिन्छ कि माथिपट्टि, यहाँ माइनसमा छ 4 पीको 3 क्यूको 5, यो यतापट्टि पनि यो काटियो, बाँकी भनेको 4 प्लस 4ले 8, पीको पावर 7 क्यू डिभाइडेड बाई तलपट्टि छ पीको पावर 8 माइनस क्यूको पावर 8। यो तपाईहरुको एन्सर आयो ल, ठिक छ है, एन्सर त्यही हो।